आज चाहिँ म जाँदैछु इन्डिया बोर्डर धानकाे बीउ लिनका लागि। अहिले यसरी अटोमा अहिले चाहिँ म बाटोमा छु। यो चाहिँ बाटोबाट देखिने गाउँ बस्ती घरहरू। यस्तो रहेको छ। बाख्राहरू छन् बाटो बाटोमा, के के देखिन्छ देखिन्छ। यता अर्को अटो गइसक्यो। अब हामी भने अटोमा हावा थोरै छ भन्ने जस्तो लागेर अहिले यता हावा भर्न लागेका छौँ। अब हाम्रो यहाँ बाजेले पनि हावा भरिदिनुहुन्छ। पहिला हावा नाप्दै हुनुहुन्छ है साथीहरू। अब हावा भरिदिनु भयो उहाँ चाहिँ दाईहरू। अब म फेरि अटोमा बसिसकेँ। यता अटो हिँडिसक्यो। यता चाहिँ गहुँ स्याहारिसकेपछि यस्तो नलहरू जलाइएको छ। बेसरी घाम छ, टन्टलापुरे घाम, निकै गर्मी छ। हावा पनि अलिअलि लाग्ने नै भयो, आँखाले पनि देख्न सकेको छैन मैले। अब हामी चाहिँ इन्डिया बोर्डर आउनु लागिसकेको छ। त्यहाँबाट चाहिँ आधा घन्टा जति हिँड्नुपर्छ हामी। हामी कहाँ आएको?
भगवान्को।
के लिन आएको?
धानको बिउ पाउनु।
हामी त कहाँ आइयो कहाँ आइयो, छ्या यार, यस्तो आपत रहेछ क्या यहाँ त। यता फेरि यस्तो रहेछ, कसैलाई केही चाहियो भन है, म किनिहाल्छु। बजारमा आइयो अहिले, भगवान्पुरको बजार। यहाँ चाहिँ भेली छ। अब हामीले त्यहाँ भेली हेर्दैछौँ। यता पनि भेली चाहिँ रहेको छ। उता आलु सयको 3 किलो, प्याज पनि सयको 3 किलो। यता भने
आधा किलो खान्छौ?
यता भने यस्तो राम्रो बजार छ।
आधा किलो भेल चाहिँ किनिदिनु नि त।
यहाँ भेली हामीले किन्न लागेका छौँ। यता आलु प्याजहरू छ। गर्मी भए पनि एकदम मिठोसँग हावा लागेको छ। यता भने यहाँ अब मच्छरदानीहरू हामी हेर्छौँ।
कहाँ हुने यो प्लास्टिकको
यहाँ मच्छरदानी, यो चाहिँ यस्तो बाटो, यता अटोहरू त्यहीँ रहेको छ। साथी दाईहरू अगाडि अगाडि हुनुहुन्छ मभन्दा। अब हामी आयौँ यो धान दोकानतिर। यो चाहिँ पसल। गर्मी छ एकदम। यो भने बजारमा यस्तो राम्रोसँग आँप फलेको छ। यो भने बजार हो। यो चाहिँ यता कपडातिर। अब भने हामी यता घरतिर आइसकेका छौँ। यो चाहिँ अहिले हामी बाटोमा छौँ फर्किने क्रम। यो चाहिँ हाम्रो सामान। आज चाहिँ यिनै सामान किनेर मेरो चाहिँ दिन बित्यो है।